जनकपुर बोल्ट्सले फेरि पनि एउटा जित हासिल गर्यो पोखरा एभेन्जर्सको खिलाफ। जनकपुरले तीनवटा म्याच खेल्यो अनि तीनवटा म्याच पनि जितेछन्। जनकपुरको धेरै अरू टिमभन्दा राम्रो पर्फर्मेन्स रहेको छन्। यसले गर्दा अरू टिमहरूलाई धेरै नोक्सान हुने गरेका छन्। आउँदो दिनमा जनकपुरहरूको म्याच पनि रहेको छन् र तीन म्याचमा तीन म्याच जित्दाखेरि धेरै ठुलो कुरा हो। कुनै पनि यस्तो टिम छ जुन दुईवटा म्याचमा दुईवटा पनि हारेछ, एउटा जितेछ एउटा हारेछ। अरू धेरै धेरै राम्राहरू टिमहरू पनि हारेको छ, जितेको छन्। तर आउँदो दिनमा सबै टिमको निगाह हुन्छ जनकपुर बोल्ट्सको रोक्नको लागि, तर पनि यो टिम आउँदो दिनमा पनि रुक्ने छैनन्। टिमले लगातार राम्रो पर्फर्मेन्स गर्यो अनि तीन म्याचबाट तीन म्याच जित्यो। जनकपुरको मेन प्लेयर अनिल शाह र आसिफ शेख, आज भएको म्याचमा त अनिल शाहले केही राम्रो प्रदर्शन गर्नु भएन, तर आसिफ शेख र टिमकी बौलिङ कमाल सम्हाल्नेवाले जुन ललित राजवंशी हुन् त्यो धेरै राम्रो प्लेयर हुन्। उहाँले पनि नेपालमा प्रिमियर लिगमा खेल्नु भइरहेको छ जनकपुर बोल्ट्सबाट, जुनले धेरै राम्रो पर्फर्मेन्स गरेका छन् यो खेलमा अनि दुईवटा खेलमा पनि धेरै राम्रो प्रदर्शन गरेको छ। तर उहाँलाई नि टिममा फिट बैठ्न सकेनन् भने नेपालबाट बढी मौका पाएको थिएनन्। तर आउँदो दिनमा लागिरहेछ कि यो ललित राजवंशीले नेपालबाट खेल्ने हुन्छन् नेसनल इन्टरनेसनल म्याच। र यसो एउटा नेपाल क्यान सङ्घबाट एउटा कुरा आएको थियो कि जुन इन्टरनेसनल प्लेयर छन्, जुन नेपालबाट पर्फर्मेन्स गरेछन् वा खेलेछन्, जुन T20 world cup पनि नेपालबाट खेलेको प्लेयर हो, जसले राम्रो पर्फर्मेन्स नगरेपछि उहाँलाई वर्ल्ड कप जस्ता इभेन्टहरूमा खेलाउन सकिँदैनन्। आउँदो दिनमा जुन नयाँ प्लेयर आउँछन्, अगर राम्रो पर्फर्मेन्स गरे भने उहाँलाई मौका पाउँछन्। अरू जुन प्लेयरहरू नेपालबाट खेलिसकेका छन् उहाँलाई लाग्छ कि म यो एनपिएलमा राम्रो पर्फर्मेन्स नगरे पनि म खेल्छु, त्यो एउटा भ्रम हो। आउँदो दिनमा जुन प्लेयरले राम्रो गर्छन् एनपिएलमा उहाँलाई नै मौका पाउँछन्। र भिडियो पर तपाईँ नयाँ हुन्छन् भने भिडियोलाई हेरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मस्त न्युज आउँदो दिनमा यस्तो यस्तो कुरा हामी लिएर आइरहेको छौँ। हस्, जय नेपाल।